आदरणीय दर्शकवृन्द, यो अहिले नुवाकोट स्यामचे यो पञ्चकन्या गाउँपालिकाद्वारा निर्मित पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 को एकदम सिरानमा पर्छ। घले भन्ज्याङबाट झन्डै 1 घन्टा जस्तो लाग्नेछ। दर्शकवृन्द, म चाहिँ यो नुवाकोट स्यामसित अहिले यहाँको विशेष विशेष रिपोर्टिङ गर्ने तयारीमा छु। यो घ्याङसरबाट दर्शकवृन्दलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। यो यसको बारेमा घ्याङसराको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। धेरै दर्शक महानुभावहरू यहाँ आएर टिकटक बनाएर यहाँ चाहिँ पिकनिक खाएर यहाँ विभिन्न राजनीतिक दलका नेपाली काङ्ग्रेसकादेखि लिएर एमाले, माओवादी, रासपा, अहिले चाहिँ हाम्रो गाउँपालिका अन्य गाउँपालिकाबाट पनि यहाँ चाहिँ नुवाकोट जिल्लाभरिका चाहिँ दर्शक महानुभावहरू आएर यहाँ चाहिँ दृश्यावलोकन गरिसक्नु भएको छ। एकदम लोसार लागेर रमाइलो छ, फर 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 झन्डा हल्लिरहेको छ। यस विषयमा आदरणीय दर्शक महानुभावहरू, यो पञ्चकन्या गाउँपालिकाद्वारा निर्मित यो पर्यटकको आकर्षण केन्द्र, पर्यटक केन्द्र घ्याङसराको यो विशेष छायाङ्कन गर्ने तयारीमा छु। नुवाकोट स्यामसित यहाँ आगन्तुकहरू आएर एकदम फोटो सेसन गरिरहनु भएको छ। यहाँ ठुलो मैदान बनाइएको छ। यहाँ पार्किङहरू गर्नको लागि हेलिकप्टर पनि यहाँ चाहिँ चार्टर गरेर आउन सक्नुहुन्छ। उपत्यकाबाट, उपत्यकाभन्दा बाहिरको मान्छेहरू पनि आउन सक्नुहुन्छ। यो पर्यटनको आकर्षण केन्द्र छ। यहाँ म यो घ्याङसराको मुख्य आकर्षण केन्द्रमा जान गइरहेको छु। यहाँ धेरैले यहाँ आएर फोटो खिचेर फेसबुकमा हालिसक्नु भएको छ। हाम्रो नुवाकोटको साथीहरू, पञ्चकन्या साथीहरू, विभिन्न गाउँपालिका साथीहरूले नुवाकोटको बाह्रवटा पालिकाहरूबाट आइसक्नु भएको छ। यो विशेष छायाङ्कन यहाँ मेयर साहबले पञ्चकन्याका अध्यक्ष रमेश कुमार के अरे तेजबहादुर लामा तामाङज्यूले चाहिँ यहाँ चाहिँ चिया, यो एउटा चिया बगान पनि हो। यहाँ विमला केसीजी उपाध्यक्ष लगायतले यहाँ निरीक्षण बेला बेला निरीक्षण गरिरहनु भएको छ। अनि पञ्चकन्याका कर्मचारीहरूले पनि यहाँ आएर निरीक्षण गरी र यहाँ चिया पनि गोडिरहनु भएको छ। यो चिया बगान पनि हो आकर्षण केन्द्र। यहाँ युगल जोडीहरू आएर पनि सेल्फी खिचिरहनु भएको छ। एकदम यो विशेष आकर्षण केन्द्र बन्ने यो पालिकाद्वारा देखिहाल्नु। यो एकदम आकर्षण केन्द्र यहाँ घ्याङसरामा यहाँ पिकनिक यो कार्यक्रमहरू स्पोर्टहरू पनि यहाँ पिकनिक पनि खेल्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ चाहिँ यो जनयुद्धताका शहीद हुनुभएका रामप्रसाद पाण्डे पञ्चकन्या 5, मधुकर राई पञ्चकन्या 1, शिवशरण भारती पञ्चकन्या 5, रामशरण नेपाली पञ्चकन्या 2, पञ्चकन्या 2, सिकिन राई पञ्चकन्या 2, पुरुषोत्तम खतिवडा पञ्चकन्या 5 र पुण्डरीको पुण्डरी के हो, पुण्डरी उहाँको नाम त छुपेर त्यो पनि पञ्चकन्या 4 को पुण्डरी, सुनिल कुमार तामाङ पञ्चकन्या 5, एकदम शीतल हुनुहुन्छ उहाँको केशवराज पाण्डे पञ्चकन्या 5 लगायत यो हाम्रो पञ्चकन्या गाउँपालिकामा चाहिँ जुन यो जनयुद्धमा शहादत प्राप्त हुने यो वडा 4 घ्याङसर भन्ने शहीद स्मारकमा सुमन तामाङ वडा नम्बर 1, मधुकर राई वडा नम्बर 1, रामकृष्ण राई वडा नम्बर 1, श्रीकृष्ण राई वडा नम्बर 2, रामशरण नेपाली वडा नम्बर 2, ईश्वर थापा वडा नम्बर 3, समुद्र मल्ल ठकुरी वडा नम्बर 4, केशवराज पाण्डे वडा नम्बर 5, रामप्रसाद पाण्डे वडा नम्बर 5, गौरी सिटोला वडा नम्बर 5, शिवशरण भारती वडा नम्बर 5, पुरुषोत्तम खतिवडा वडा नम्बर 5 र सुनिल कुमार तामाङ वडा नम्बर 5। हाम्रो यो पञ्चकन्या गाउँपालिकाबाट 13 जनाले शहादत प्राप्त गर्नुभयो। ती वीर शहीदप्रति मेरो पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्दा हार्दिक श्रद्धाञ्जली। यो वीर शहीदहरूको नामबाट यो जनयुद्धमा पञ्चकन्या गाउँपालिकाद्वारा निर्मित यो विशेष आकर्षणको केन्द्रमा यहाँ धेरैले सेल्फी खिचिसक्नु भएको छ, धेरैले ठिकठाक बनाइसक्नु भएको छ। यो नुवाकोट श्यामसित यो पहिलोचोटि यहाँ चाहिँ यो भिडियो विशेष रिपोर्टिङ गर्न आइपुगेको छु। अनि दर्शक महानुभावहरू देख्नुभयो, यो झन्डा फरफराइरहेको छ। वीर शहीदप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु मेरो व्यक्तिगत तर्फबाट। यो तपाईँहरूलाई जानकारी गराइसकेको छु। र यहाँ पिकनिक स्पटहरू छन्। यो एकदम आकर्षणको केन्द्र छ। यो दुप्तेश्वर गाउँपालिकाको नजिकै छ। अहिले महानुभावहरू यहाँ एकदम यहाँ पिङ खेल्ने ठाउँ पनि छ। जोडी आएर टिकटक पनि बनाउन सक्नुहुन्छ यो भिडियो। यहाँ त्यो पहिले पहिला बच्चामा त यो झोलुङ्गो खेलेको याद आउँछ। सानो पिङ बनाइएको छ। अब त्यो चाहिँ नुवाकोट श्यामसित यो शहीद श्रद्धासुमन अर्पणपछि फेरि तपाईँहरूलाई माथितिर लाने क्रम जारी छ। यहाँ विभिन्न स्पटहरू अब कतापट्टिबाट सुरु गर्ने भन्ने कुरो छ। अब यतैबाट चाहिँ जानु पर्ला जस्तो र यहीँ टुङ्ग्याउने एकदम छोटो छोटो मिठो यो भिडियो बनाउने तयारीमा छु। छायाङ्कन किनभने मेरो नि अहिले अर्को एउटा विशेष कार्यक्रममा जानुपर्ने भएको कारणले फेरि पनि आगामी दिनमा यहाँको विशेष विस्तृत विवरणहरू नुवाकोट श्यामसित दिने तयारीमा छु। एकदम यो चिया बगान हरेक फलफुल बोट बिरुवाको यो मण्डलमा आनन्द स्वर्गीय आनन्दले आम मान्छेलाई पिर पऱ्यो भने पनि तपाईँको एकदम त्यो पिर हराएर जान्छ र यहाँ एकदम उम्मिनेछ। यहाँ युगल जोडी अथवा विभिन्न मान्छेहरू आएर यहाँ फोटो खिच्न सक्नुहुन्छ। प्रायः जसो यो शरद ऋतुमा आउँदाखेरि एकदम राम्रो हुन्छ, तर अहिले चाहिँ यहाँको यो विश्व वातावरण मौसम परिवर्तनको कारण, जलवायुमा परिवर्तनको कारणले गर्दाखेरि यहाँ यो अहिले अहिले फुङ्गा उडेको अवस्था छ। फुङ्गा उडे पनि सौन्दर्य हराउन सकेको छैन, एकदम ताजै छ। यहाँ पिकनिकहरू हुन्छ, यहाँ बच्चाहरूको लागि पिङहरू तयार गरिरहेको छ, एकदम रमाइलो। र यो यहाँ माथि बगै डाँडाबाट पनि आउन सकिन्छ तपाईँहरू। पञ्चकन्यामा गोमन्तीको माईको दर्शन गरेर एकदम विशेष यो विभिन्न यो अब प्राकृतिक फुलद्वारा चाहिँ यो बनाएको फुलद्वारा प्लास्टिक फुलद्वारा चाहिँ सजाइएको छ। यो यहाँबाट पहिलो यात्रा यो जोडेर आएर यहाँ फोटो खिच्नु तयार। यहाँ धेरैभन्दा धेरै मान्छेहरूले यहाँ त लाखौँ हजारौँ सङ्ख्यामा मान्छेहरूले तपाईँको यहाँ आएर एकदम फोटो खिचिरहेको छ। फोटो सेसन यो ग्याङसरलाई नुवाकोट श्यामसिंहले छायाङ्कन गर्नुभन्दा पहिले नै यहाँ आएर धेरै मान्छेले मैले नि यो एउटा समय आउनु पर्दो रहेछ यो ग्याङसर आउनुको लागि। नुवाकोट श्यामसिंहले ठ्याक्क समय मिलेर आज म आदरणीय दर्शक महानुभावहरूलाई देशैभरिका दर्शक नुवाकोट जिल्ला मात्र भएर नभएर देशैभरिका दर्शक महानुभावहरू म यो ग्याङसरको बारेमा जानकारी गराउन चाहिरहेको छु। एउटा मनमोहन दृश्य छ यहाँ।
फोटो खिच्न लागि विभिन्न ठाउँहरूमा विभिन्न आर्कहरू बनाइरहनु बनाइएको छ। आदरणीय दर्शक महानुभाव, एकदम रमणीय। अलि मैले मौसम राम्रोसँग खुलिरहेको छन् एकदम। यहीँमा एकदम अति चिसो हुने ठाउँ हो यो। अलिकति पानी पर्न सक्छ, यहाँ हिउँ पनि पर्छ। र यसमा यहाँ आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू काठमाडौँ आउनुभयो भने काठमाडौँबाट एक दिन बस्ने गरी आउनुभयो भने उपत्यकाभन्दा बाहिरका विभिन्न जिल्लामा बस्नुभएका, बाहिर रहनुभएका जिल्लामा बस्नुभएका साथीहरूलाई यो नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 मा यो ग्याङसर भन्ने ठाउँमा आउनुभयो भने, आउनु चाहनुहुन्छ भने यो नयाँ बस पार्कमा हाम्रो बस काउन्टर रहेको छ। त्यहाँ बसबाट तपाईँको यो गल्ले भन्ज्याङ आउने बसमा आउनुभयो भने ठ्याक्क त्यहाँ आइपुग्छ। यो नुवाकोटबाट के अरे काठमाडौँबाट तपाईँको पूर्व पर्छ, ए उत्तरी भेगमा, पूर्वभन्दा उत्तरी भेगमा पर्छ। जसले नि त्यहाँ बस पार्कमा आएर सुन्नु पत्ता। आदरणीय दर्शक महानुभावहरू, एकदमै यो वन हरियाली वन बिचमा चिया बगान, बेला बेला हाम्रो अध्यक्षज्यू आएर उपाध्यक्षज्यू आएर यहाँ गोलमेल गरिरहेको देखिरहेको थिएँ। स्वयं पञ्चकन्या गाउँपालिकाका कर्मचारीहरू पनि यहाँ तल्लीन छन् यो ठाउँको लागि। यो पञ्चकन्या गाउँपालिकाको स्वामित्वमा रहेको यो विशेष उद्यान, विशेष पार्क, यो पर्यटनको आकर्षण केन्द्र, आन्तरिक बाह्य पर्यटनहरू भित्राउनलाई पञ्चकन्या गाउँपालिकाले धेरै ठुलो भूमिका खेलेको छ। यहाँ माथि माथिसम्म जानको लागि फलामे बाटो बनाइएको छ। दुवैतिर पैदल यात्रीको लागि फलामको बार हालेर एकदम रमाइलो बनाइएको छ। हिँड्नको लागि पैदल यात्रीको लागि बाटो यो। आदरणीय दर्शक महानुभावहरू, एकदम विशेष आकर्षण केन्द्र छ यो। यो माथि त के छ हेरौँ त, त्यहाँ जाँदैछ ठुल्ठुला पाटाहरू छन्। यहाँ विभिन्न कुरा खेतीपाती गर्न सकिन्छ। यो पर्यटनको आकर्षण केन्द्रमा देखिहाल्नुभयो। हामीले नगरे के हुँदैन र। यो नेपालीहरू बाहिर जान्छन्, अस्ट्रेलिया, अमेरिका, जापान जान्छन्। जननी जन्मभूमि च स्वर्गादपि गरिएसी यो के जान्छन्। यो हाम्रो पञ्चकन्या गाउँपालिकाको यो ग्याङसहरा यो आफैमा एकदम स्विजरल्यान्ड भन्दा नि कम छैन। यहाँ सिङ्गापुर बनिरहेको छ। अहिलेको नयाँ पुस्ताले अति यो कुरा अति जान्नु जरुरी छ। यो विदेशी अब नेपाली युवाहरू विदेश जानुमा नेपाल सरकार दोषी छ, एक अभिभावक दोषी, दोस्रो तेस्रो चाहिँ विदेश जाने दोषी। अहिलेको नयाँ युवामा धेरै अल्छीपना देखिएको छ, काम गर्ने नहुने र त्यसो भएको कारणले गर्दा हाम्रो नेपाल एकदम रित्तिँदै अवस्था छ। र पहिलेको पुस्ताले ध्यान दिनुपर्ने के ठेक्कै ल्याएको छ र यो नेपालको तपाईँहरू विदेश जानुहुन्छ, विदेश गएपछि भएको शक्ति उतै फालेर मर्ने बेला हरियो काँक्रो भने चाहिँ यहाँ आएर के काम मर्ती विषयमा सक्दोभन्दा सक्दो चाँडो नेपालमा आउनुपर्छ। यो पहिलाको पुस्ताले अहिले पुस्तालाई यो यहाँ कुनै पनि थामेर बस्न सक्दैन, सक्ने अवस्था छैन। तपाईँहरूलाई थाहै छ। यो विशेष पहाड भने यो यहाँबाट एउटा माथि माथि तपाईँको बगे डाँडा भन्ने जान सकिन्छ। आज दसैँ महानुभावहरू यो एकदम यो पञ्चकन्याको राजधानीबाट 1 घन्टाको दूरीमा आइपुग्छ। र यहाँ हाम्रो दाजुभाइहरू यहाँसम्म पुगेर आइसक्नु भएको छ। एकदम फास्ट टु फास्ट। यो नयाँ पुलिस रिपोर्टिङवाला हुन्, छिटोभन्दा छिटो पुगेर म पनि फर्किनु पर्छ। त्यहाँ एउटा वैवाहिक कार्यक्रममा सहभागी हुनुपर्ने छ। एकदम देखिहाल्नु भयो, एकदम घना जङ्गल छ यो पञ्चकन्याको। यो बुकी फुल फुलिरहेको छ यो चिया बगानमा। एकदम यो बुकी फुल पर्यटनको आकर्षण केन्द्र। यहाँ गएर नाचिरहनु भएको छ। अहिले यो उकालो हिँड्दा अहिले कानचाती गरेर त स्वाट्टै जाने रहेछ। हेर्नु कति रमाइलो छ ठाउँ यो ग्याङसर भन्ने, कति रमाइलो छ।
ए एकदम रमाइलो छ।
नाच्नु भने टिकटक बनाउनु भने एक दुईवटा
ए टिकटक नि बनायो हामीले त।
ए एकदम।
ल त्यहाँ एकदम हाँसिदिनु भएको त नाचेर कम्तीमा आउनु होला, आइपुग्नु भयो होला। कतिको रमाइलो छ ग्याङसर।
हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो हेर्नुहोस् है। यहाँको स्थानीय सरकार चाहिँ एकदम राम्रो विकास गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु है उहाँहरूलाई।
अब यहाँ अझ सुधार गर्नुपर्ने कुराहरू के होला?
यहाँ चाहिँ अब सुधार गर्नु कुराहरू अब यसमा फलफुलहरू कुनै त्यस्ता हुन्छ नि, अब यस्तो पर्यटकहरू कसरी ल्याउने भन्ने कुराहरूमा त्यस्ता अब स्थानीय सरकारले अलिकति पहल गर्नुपर्छ देखिन्छ।
हजुर, धन्यवाद। आफ्नो कुरो राख्नुभयो महत्त्वपूर्ण। यता त्यहाँ गएर नाचेर फर्किनु आउनु, म पनि फर्किने तयारीमा छु। आज दसैँ महानुभाव यहाँ हिँड्ने क्रममा मैले केही दाजुभाइसँग मैले कुराकानी पनि लिएँ छु। यसको अन्तिम पोइन्ट, यो ग्याङसराको अन्तिम पोइन्ट आइसकेको छ। यहाँ ग्याङसरामा 0 पोइन्टमा आइरहेको छु। यहाँ यो नेपाल टेलिकम अथवा यान टावर होला। यहाँबाट पहिले पहिला यही ग्याङसरा हुँदै तलतिर जाने, यो गलीबन्जा जाने बाटो छ। यो यतातिर त यो आकर्षण पर्यटक आकर्षण केन्द्रमा यहाँ यो मन्दिर जस्तो होइन, यो त के बनाएको थाहा छैन। ए देवी नै ल, ग्याङसरा देवी यहाँ मन्दिर छ, ग्याङसरा भगवती। उनीहरूलाई पक्कै पनि यहाँ काफलको बोटलाई बनाएको यहाँ तलतिरबाट पनि आउने यो बट्टा भन्छ नानी अनुक्रम जान्छ। यहाँ देवी भगवान् यहाँ बाबुदानहरू टन्न पैसा चढाइदिनु भएको छ, उहाँले देवी घन्टा पनि चढाउनु भएको छ। पक्कै पनि घ्याङसरा देवी हुनुपर्छ मेरो विचारमा। जय नमस्कार उहाँलाई पनि। अब नआएको चाहिँ हामी चाहिँ यो 0 पोइन्टबाट योबाट फेरि उति फर्किने तलतिर यो घ्याङसराबाट फर्किने तयारीमा छ। यहाँ दाजुहरू आएर एक दुईवटा दुई चारवटा टिका पनि भएको छ। हजुर, देखिहाल्नुभयो, एकदम मनोरम दृश्य छ। यहाँ स्याउहरू लगाउन सकिन्छ, विभिन्न कुराहरू लगाउन सकिन्छ। यो रफ्तारमा छ नक्कली स्याम्ची, यो एकदम पर्यटनको आकर्षण केन्द्र मैले भनिहालेँ। यहाँ विभिन्न तपाईँलाई पुस्तकको टाइममा आएर मानिस गर्न सक्नुहुन्छ। अझ शरद ऋतुमा आउनु सक्नुहुन्छ, असोज कार्तिकमा आउनु सक्नुहुन्छ। झन् एकदम रमाइलो हुन्छ। विभिन्न अहिले यो चैत वैशाख फागुन चैतको यसमा त अलि फुङ्ग उडेको देखिन्छ। हेमन्त शिशिर ऋतु छ, हेमन्त वसन्त ऋतुकोमा यो फागुन चैतमा चाहिँ फुङ्गो हुन्छ। फागुन चैत वैशाख जेठ असारबाट चाहिँ अलिक परिवार आउँछ साथी। अब देखिहाल्नुभयो घ्याङसरा, हाम्रो पञ्चकन्या, राम्रो पञ्चकन्या, हाम्रो घ्याङसरा पर्यटनको आकर्षण केन्द्र नारा भन्ने उद्घोष साथ सबैजना आएर चाहिँ यहाँ चाहिँ यो यहाँको आन्तरिक बाह्य पर्यटन आइदिनु, यहाँ आइ आमदनी बढ्छ पञ्चकन्यावासी सबैजनाको। यो यहाँबाट उठेको करले, यहाँबाट उठेको पैसाले हाम्रो पञ्चकन्याको अवश्य नै समृद्ध विकास हुनेछ भन्ने आशा लक्ष्य राखेको घ्याङसरावासीको। त्यसपछि हाम्रो गले भन्ज्याङको गले भन्ज्याङ देखिहाल्नुभयो। यहाँ हाम्रो अध्यक्ष उपाध्यक्षज्यू विमला केसीज्यू, तेजबहादुर तामाङ लामाज्यू, रमेश दाजु पनि आएर यहाँ चाहिँ बेला बेलामा यहाँ चिया बगानमा आएर चिया गोलिरहनु भएको दृश्यहरू देखिन्छ। यहाँ फुलहरू लगाइएको छ, यहाँ लुङ्दरहरू टाङ्गिरहेको छ। यो अस्ति लोसार पनि मजाले मानिरहनु भएको छ। एकदम यो घ्याङसरा, यो पक्कै पनि यो घ्याङसरा, यो पक्कै पनि घ्याङसरा, यो यहाँ चाहिँ घ्याङ हुनुपर्छ। किनकि तामाङ क्षेत्र भएको, पकेट क्षेत्र भएको कारणले गर्दा यहाँ चाहिँ लामा तामाङहरूको लामा गुरुको चाहिँ यहाँ एउटा घ्याङ हुनुपर्छ भन्ने पहिला, किनभने यहाँ गले भन्ज्याङमा घले राजा थियो। तत्कालीन पृथ्वीनारायण शाहले मित लाएर चाहिँ घले राजालाई चिप्लाइदिनु भयो। चिप्लाइदिनु भन्नु अर्थ मारिदिनु भयो। यहाँ घलेको अस्तित्व मेटाइदिनु भयो, दरबार भत्काइदिनु भयो। त्यसै कारणले गर्दा चाहिँ घले भन्ज्याङ राखेको। पक्कै पनि यहाँ चाहिँ घ्याङ त्यो घले राजाको लामाको चाहिँ लामा गुरुको चाहिँ घले घ्याङ हुनुपर्छ भन्ने मैले आकलन गर्दछु। हेर्नु हो, अब यहाँबाट चाहिँ पर्यटकहरू ततिर जाने क्रममा छ, हुनुपर्छ। यहाँ विभिन्न लुङ्दरहरू ध्वज पताकाहरू टाङ्गिएको छ, अवस्था छ यहाँ हुनुपर्छ। यसै घ्याङबाट यो नाम, यो अहिलेको पर्यटक आकर्षणको नाम चाहिँ घ्याङसरा रहन गएको हुनुपर्छ भन्ने मेरो विचारमा छ। पक्कै पनि गाउँपालिकाको अध्यक्षज्यूले यो नाम जुराएर यो पर्यटनको आकर्षण केन्द्र बनाउनु भएको छ। गाउँपालिकालाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। यो पर्यटक आकर्षण केन्द्र हाम्रो एकजना बहिनी खोले गाउँबाट आउनुभएको थियो। यहाँ एकदम यो पार्क घुम्नको लागि रमाइरहनु भएको छ उहाँ पनि। एकदम यो घ्याङ भन्ने ठाउँबाट, घ्याङ रहेको ठाउँबाट नि घ्याङ स्वारा, घ्याङ स्वारा भएको एकदम फराकिलो ठाउँ चाहिँ एकदम देखिहाल्नुभयो त्यहाँ चिया बगानहरू, फलफुलहरू अनि स्याउका बोटहरू, यो स्याउहरू चाहिँ चिसो, यो अति चिसो ठाउँ हो। यो समुद्रको सतहबाट 5000 फिटको उचाइमा होला यो। मेरो विचारमा मैले चाहिँ गुगल सर्च गरेको थिएन, तर चाहिँ अति चिसो ठाउँ हो। पहिला पहिला मैले बाल्यकाल अवस्थामा मैले थाहा पाउँदाखेरि यो यहाँ चाहिँ हिउँ पर्थ्यो। अहिले विश्वमा जलवायु परिवर्तनको कारणले गर्दाखेरि यहाँ बेलामा म पानी पर्न सकेको छैन र हिमालहरू पनि डढेका छन्। अस्ति हल्का यो शिवरात्रिपछि पनि हल्का पानी परेको कारणले गर्दाखेरि त्यो हिमाल चाहिँ हल्का सेत हिमालको आसपास क्षेत्रहरूमा हिउँ परेको अवस्था थियो। देखिहाल्नु घ्याम्सर यहाँ धेरै मान्छेहरूले फोटो खिचाएका छन्, फोटो सेसन गरिरहनु भएको छ। यो शहीदहरूको स्मृतिमा बनेको यो घ्याम्सरा एकदम आफैमा रमणीय छ, दर्शनीय छ। तपाईँहरू पनि आएर यो ठाउँको अवलोकन गर्नुहुनेछ भन्ने आमा यो पन्चेन कन्या लगायत अन्य गाउँपालिकाबाट आइसक्नु र नुवाकोट जिल्लाभन्दा बाहिरका चाहिँ दर्शक महानुभावहरू आएर यो ठाउँमा चाहिँ एकपल्ट यसो घुमेर हेरिदिनुहोस् त। एकचोटि घुमेर हेर्नु त कतिको रमाइलो रहेछ। यो नुवाकोट सेन्चुरीले अहिले व्यस्तताको बावजुद पनि यो अहिले एकदम छोटो समयमा मैले तपाईँहरूलाई यो कुरा जानकारी गराउनु गइरहेको छु। म पनि आफ्नो काममा बिजी भएको कारणले गर्दा फर्किनु पर्ने